निजी प्रयोजनमा दर्ता भएका कुनै पनि सवारी साधनलाई सार्वजनिकमा प्रयोग गर्न पाइँदैन। निजी प्रयोजनका लागि अनुमति लिएका सवारी साधनले काठमाडौँ उपत्यकामा भाडाका यात्रुलाई चढाउने गरेको पाइएको छ। बङ्गलादेशी कम्पनी पठाओ र नेपाली कम्पनी टुटलले यात्रु ओसार्दा त्यसको प्रत्यक्ष असर ट्याक्सीलाई परेको छ। कानुन त निजी सवारीमा भाडाका यात्रु राख्न नपाइने भए पनि सार्वजनिक साधनले झैँ दिनदिनै पठाओ र नेपाली कम्पनी टुटलले भाडा उठाएर यात्रु चढाउन थालेपछि काठमाडौँ उपत्यकामा ट्याक्सी सञ्चालन गर्दै आएका व्यवसायी समस्यामा परेका छन्।
हामीले नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको तर्फबाट जुन चाहिँ निजी सवारी साधनले चाहिँ प्रयोजन विपरीत चाहिँ यात्रु ओसार पसार गरिरहेको हामीले विरोध गरिरहेको अवस्थामा यो टुटल र पठाओ जुन चाहिँ यो अहिले मोटरसाइकल जुन चाहिँ यात्रुको यो हरेक प्रक्रियाबाट चाहिँ यो गलत छ र टुटल र पठाओ जुन चाहिँ 30 देखि 60 हजारका थोत्रा मोटरसाइकल ग्यारेजमा थन्केको मोटरसाइकल पनि अहिले चाहिँ सबै अहिले टुटल र पठाओको चाहिँ एप्लिकेसनमा कनेक्सन भएर चाहिँ अहिले सञ्चालन भइरहेछ। यो अवस्थाले चाहिँ अहिले जुन हामी 25 लाख रुपियाँ लगानी गरेर जुन व्यवसाय गरिरहेको अवस्था जुन ट्याक्सी व्यवसाय गरेका छौँ, जुन यसमा 65% चाहिँ मजदुरहरू स्वरोजगार छन् र त्यस्ता व्यवसायहरूलाई चाहिँ यो अहिले चाहिँ यातायात नियमावली 2049 को दफा 8 को उपदफा 1 बमोजिम निजी सवारी साधनले चाहिँ प्रयोजन विपरीत काम गर्न नपाउने हुँदाहुँदै तीमाथि फेरि त्योभन्दा चाहिँ अर्को चाहिँ गलत ढङ्गबाट चाहिँ टुटल र पठाओ चाहिँ एप्लिकेसन खोलेर जुन काम भएको छ, यसले हाम्रो चाहिँ यातायात सिङ्गो यातायात क्षेत्र र तीमाथि ट्याक्सी व्यवसायलाई चाहिँ धराशायी बनाउँदै बनाउँदै लगेको अवस्था छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 8 को उपदफा 1 मा निजी प्रयोगका लागि दर्ताको प्रमाणपत्र प्राप्त सवारीलाई निजी सवारी भनिनेछ र उक्त दफाको उपदफा 2 मा निजी सवारी यातायात सेवाका लागि प्रयोग गर्न पाइँदैन भनी स्पष्ट रूपमा उल्लेख गरिएको छ।
ऐनले प्रष्ट रूपमा कुनै एउटा प्रयोजनको लागि दर्ता भएको सवारी साधन अर्को प्रयोजनमा प्रयोग गर्नु हुँदैन भनेर भन्छ होइन। त्यस अर्थमा ट्राफिक प्रहरीले विगतमा यस्ता किसिमका मोटरसाइकल ट्याक्सीहरूलाई कारबाही पनि गरेको अवस्था हो। ट्राफिक प्रहरीले चाहिँ गत केही दिन अगाडि चाहिँ 5वटा मोटरसाइकललाई नियन्त्रणमा लिँदाखेरि त्यसमध्ये एउटा मोटरसाइकल निकै पुरानो भएको भन्ने कुराहरू पनि आएको थियो। त्यस कारणले अब ती कन्डिसनमा छन् छैनन् यावत कुराहरू छन्।
पठाओ र टुटलले निजी नम्बर प्लेट भएका मोटरसाइकलमा मोबाइल एप्लिकेसन मार्फत यात्रु बोक्दै आएका छन्। निजी सवारी साधन विभिन्न बहानामा भाडामा प्रयोग हुँदै गए भविष्यमा यातायात क्षेत्र थप अस्तव्यस्त र भद्रगोल हुने व्यवसायीको तर्क छ।
मोटरसाइकलमा यात्रु गर्ने यात्रा बोक्ने र ट्याक्सीमा यात्रा बोक्ने आकाश जमिनको हामीले यात्रु बोक्ने आकाश जमिनको फरक विषय हो र हामीले ट्याक्सीले जुन अहिले जुन मोटरसाइकलले जुन सेवा भनिएको छ, जुन मोटरसाइकल हामी ट्याक्सी एउटा लेन अनुशासन पालना गरेर ट्राफिक नियम पालना गरेर जुन यात्रुलाई सेवा दिँदाखेरि यो काठमाडौँ उपत्यकाको यत्रो जाम छ, केही अलिकति चाहिँ समयमा पुग्न नसकेको अवस्था हुनसक्छ। हामी नियममा चल्नुपर्छ हामीले, तर ती मोटरसाइकलहरूले नियममा चल्नुपर्ने अवस्था पनि देखिएन। दायाँबाट नि गएको छ, बायाँबाट नि गएको छ, जताबाट नि उहाँहरू जानुहुन्छ। उहाँहरू त्यसरी गएर यात्रुहरूलाई केही चाँडो पुऱ्याएर उहाँहरूले यात्रुको चाहिँ मन पनि जित्न सक्नुभएको हुनसक्छ। तर यति तथापि धेरै कुराहरू छन्। सुरक्षाका कुराहरू भन्नुभयो, अहिले हामीले चाहिँ विभिन्न मिडियाहरू मार्फत हामीले पनि सुनेका कुराहरू के छ भनेदेखि लेडिज मान्छेको सुरक्षाका कुराहरू छन्, अनि तपाईँको दुई पाङ्ग्रे मोटरसाइकलको सुरक्षाको कुरा छ। तपाईँको काठमाडौँ उपत्यकाभित्र तीन पाङ्ग्रे सवारी साधन त भाडामा दर्ता नभएको अवस्था छ अहिले भनेदेखि दुई पाङ्ग्रे सवारी साधनले चाहिँ यात्रा बोक्न पाइन्छ र पाइँदैन। त्यस कारणले त्यो यात्रु मैत्री साधन होइन, यात्रु मैत्री साधन होइन। विभिन्न बहानाबाजीमा व्यवसायलाई चौपट्ट पार्ने मात्र काम हो यो। यस्तो जुन सेवाले न यातायात व्यवसायलाई फाइदा गर्छ न यात्रुलाई फाइदा गर्छ र यसमा त यात्रु पनि सचेत हुनु पर्यो, हामी यातायात व्यवसायी पनि सचेत हुनु पर्यो र यस्तो खालको कार्यलाई चाहिँ निरुत्साहित पार्नुपर्छ। सरकार आफैले पनि त्यो चाहिँ त्यस विषयमा कदम उठाउनुपर्छ।
सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा निजी गाडीमा भाडाका यात्रु बोक्न अनुमति छैन। यातायात व्यवस्था विभागमा दर्ता नभई काठमाडौँ उपत्यकामा निजी मोटरसाइकल र स्कुटरमा शुल्क लिएर टुटल र पठाओले यात्रु ओसार्नु गैरकानुनी कार्य हो भन्छ यातायात व्यवस्था विभाग।
कानुनले चाहिँ त्यसरी मिल्दैन, किनभने निजी नम्बर प्लेट को मोटरसाइकलहरू हुन्छन् होइन, ती निजी नम्बर प्लेटका मोटरसाइकलहरूलाई निजी प्रयोगमा मात्रै प्रयोग गर्नु मिल्छ, त्यसलाई सार्वजनिक यातायातको रूपमा प्रयोग गर्न मिल्दैन। कानुनले त्यसलाई बन्देज लगाएको छ। सार्वजनिक सवारी साधन छुट्टै प्रकृतिका हुन्छन् र छुट्टै तरिकाले उनीहरू दर्ता भएका हुन्छन् र उनीहरूको कर पनि व्यक्तिगत तथा निजी सवारी साधनभन्दा बढी हुन्छ। त्यस कारणले यी दुईटा फरक फरक क्याटेगोरीका सवारी साधन भएका हुनाले एकले अर्काको काम गर्न पाइँदैन।
सरकारले बनाएका नियमहरूको पालना गर्दै र तोकेको भाडामा व्यवसायीले ट्याक्सी सञ्चालन गरिरहेका छन्। निजी सवारी पनि भाडाको प्रयोजनमा प्रयोग गर्ने हो भने भाडाको सवारी भनेर छुट्याइरहनुको औचित्य नरहेको ट्याक्सी व्यवसायीहरूको भनाइ छ।
हामीले बिमा गरेर जुन यात्रुको सुरक्षा लगायत 5 जना यात्रुको चाहिँ बिमा, अनि थर्ड पार्टी चाहिँ तेस्रो पक्षको बिमा, सडकको यात्रुको पैदल यात्रुको समेत बिमा लगायत राज्यलाई तिर्नुपर्ने 4-4 महिनामा पर्मिट, 6-6 महिनामा जाँचपास र त्यसको भेहिकल टेस्ट, सार्वजनिक सवारी साधनलाई प्रयोग गर्न ठिक छ, यो सवारी साधन चाहिँ ठिक छ है भनेर नेपाल सरकारले चाहिँ स्वीकृति दिएपछि चलाएको हाम्रो ट्याक्सी। अनि तपाईँको त्यो अघि पनि भनिसकेँ मैले, त्यो थोत्रा मोटरसाइकलले दिने सेवा एक्लै एकनास हुँदैन, त्यो नितान्त फरक कुरा हो। तर पनि के भयो त भन्दाखेरि अहिले सोसल मिडियाबाजी गरेर जुन चाहिँ तपाईँको 25 लाख रुपियाँ लगानी गरेर जुन व्यवसाय गर्ने व्यवसायलाई धराशायी बनाउने काम भएको छ र यस्तो कामले गर्दाखेरि हामी वास्तविक लगानी गरेर वास्तविक नियम कानुनलाई चाहिँ मानेर व्यवसाय गर्छु भन्ने जुन व्यवसायहरूलाई ठुलो समस्या परेको छ। सँगसँगै निजी प्रयोजनको लागि भनेर सवारी दर्ता गर्ने, आफू चढ्ने हो उहाँहरूले, जनतालाई चढाउन पाइँदैन त्यसले। भनेपछि निजी प्रयोजनको लागि भनेर उहाँहरू सवारी दर्ता गर्ने, अनि त्यस पछाडि चाहिँ उहाँहरू अहिले खुल्लम खुल्ला भाडाको काम गरिरहनु भएको छ र यो सम्बन्धी सम्बन्धित निकायको ध्यानै जाँदैन।
नेपालको कानुनले रातो नम्बर प्लेट भएका निजी सवारी भाडाको प्रयोजनका लागि प्रयोग गर्न पाइँदैन। मोटरसाइकलले यात्रु ओसार्न थाल्ने हो भने आगामी दिनमा उपत्यकाको ट्राफिक व्यवस्थापन नै चुनौतीपूर्ण बन्ने यातायात व्यवस्था विभागको ठम्याइ छ।
दुर्घटनाको विषय पनि एउटा भयो, त्यसै गरी करको विषय पनि भयो होइन, यात्रुहरूको सुरक्षाको विषय पनि भयो। त्यसै गरी अब यसले चाहिँ भोलिका दिनमा सबैले मोटरसाइकललाई चाहिँ ट्याक्सीको रूपमा प्रयोग गर्न थाले अथवा यात्रु ओसार्न प्रयोग गर्न थाले भने त्यसले निम्त्याउने ट्राफिकको समस्याका कुराहरू भए, यी धेरै कुराहरूसँग जोडेर आएका विषय भएको हुनाले चाहिँ कानुनले यसलाई मिल्दैन भनेको।
निजी प्रयोजनका लागि रातो नम्बर प्लेटमा दर्ता भएका सवारी साधनले यात्रु बोक्न नपाइने भए पनि उपत्यकामा पठाओ र टुटल मात्र होइन, Land Cruiser, Scorpio, Tata Sumo, Maruti लगायतका चारपाङ्ग्रे सवारी साधनले पनि यात्रु बोक्ने गरेका छन्। यस विषयमा यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरीले ध्यान दिनुपर्ने ट्याक्सी व्यवसायी बताउँछन्।
लामो समयदेखि उपत्यकाको आसपास लगायत विभिन्न ठाउँमा, विभिन्न सहरहरूमा, नेपालभरिको विभिन्न सहरहरूमा जुन निजी सवारी साधनले चाहिँ जुन भाडाको काम गरेको अवस्था छ, बुकिङ गरेर कति ठाउँमा त बुकिङ गरेर पनि बोकिरहेको अवस्था छ। भनेपछि त्यो काम गैर कानुनी हो। त्यस्तो खालको गैर कानुनी काम गर्नु हुँदैन भनेर हामीले पटक पटक यो काम रोक्नु पर्यो। यो काम नरोकिनाले गर्दाखेरि हामी जुन निजी के अरे चाहिँ निजी सवारी साधनले गर्दाखेरि हामी यो भाडामा दर्ता गरेका सवारी साधनहरूको चाहिँ रोजीरोटी गुम्ने भयो भनेर हामीले यस सम्बन्धित यातायात व्यवस्था मन्त्रालय, यातायात ट्राफिक अनि त्यस पछाडि चाहिँ विभागलाई हामीले भनेका छौँ। नेपाल मिटर ट्याक्सी व्यवसायी सङ्घ र हाम्रो चाहिँ छाता संस्था यातायात व्यवसायी राष्ट्रिय महासङ्घबाट चाहिँ हामीले चाहिँ जुन यो निजी सवारी साधनलाई निरुत्साहित गर्नु पर्यो भनेर पटक पटक आवाज उठाएको अवस्था छ। र अहिले पछिल्लो चरण यो टुटल र पठाओ भन्ने चाहिँ एउटा चाहिँ नयाँ थपियो र यो पनि हामी सँगसँगै यसको विषयमा नि हामीले कुरो उठाइरहेका छौँ र उठाउँछौँ।
पठाओ र टुटल यात्रुका लागि सहजता देखिए पनि यो सञ्चालन प्रक्रिया गैरकानुनी भएको सरकारवाला निकायका प्रतिनिधिहरूले आवाज उठाउँदै आएका छन्। दुई पाङ्ग्रे सवारीले यात्रु ओसार्दा दुर्घटनाको सम्भावना पनि धेरै हुन्छ भने दुर्घटना भए जोखिम कसले वहन गर्ने भन्ने पनि प्रश्न उठेको छ। तसर्थ यस विषयमा सरकारले समयमै उचित कदम चाल्नुपर्छ।